ल है, आज हामी चाहिँ इन्डिसेसको क्लास 10 को इन्डिसेसको क्वेसनहरू गर्न गइरहेका छौँ। हामीलाई क्वेसन दिएको छ, if x को पावर ए इक्वल्स टु वाईको पावर बी इक्वल्स टु जेडको power C and x y z equals to 1 दिएको छ। हामीलाई प्रुभ गर्नुपर्ने छ कि AB plus BC plus C equals to 0। अब हामीलाई दिएको कुराबाटहरू लेखौँ। अब सोलुसन, we have given, हामीलाई के दिएको छ त, x को पावर a, y को पावर b, z को पावर c दिएको छ। Let common constant is k मानौँ। के हामीले यो कन्स्ट्यान्ट जे माने पनि भयो, जस्तो हामीले अहिले जस्ट हामीले मान्दाखेरि चाहिँ के मानिराखौँ भनेपछि के मानिराखौँ। अब के मान्दाखेरि के भनेको x को power a is equals to y को power b as equals to z को power c equals to k। अब यता हामीले यता अब this implies भनेर लेखे पनि हुन्छ अथवा अब तिमीहरूले सिम्पली अर लेखे पनि हुन्छ, केही फरक पर्दैन। x को power a equals to k or x equals to k को पावर 1 बाई ए लेख्न सकिन्छ। यो कसरी लेख्न सकिन्छ भनेपछि हामीहरूलाई थाहा छ पावरहरू जस्तो यो बेसहरू सेम थियो भने यता गएपछि एक्सको जस्तो यता लेफ्ट साइडमा एक्स छ भने राइट साइडमा पनि एक्स थियो भने यसको यिनीहरूलाई बेस भन्छ र यो माथिकोहरूलाई पावर भन्छ। अब हाम्रो पावरहरू बेस बराबर छ भने पावर पनि बराबर हुन्छ भन्ने रुल छ इन्डिसेसको। तर हाम्रो के छ त यता बेस चाहिँ फरक छ, त्यही भएर हामीले लेख्दाखेरि पनि के लेख्यौँ त एक्स इक्वल्स टु के को पावर 1 बाई ए लेख्यौँ। अब त्यस्तै गरी हामी लेख्न सक्छौँ वाई को पावर बी इक्वल्स टु के अथवा y equals to के को पावर 1 बाई बी, जेड को पावर सी इक्वल्स टु के अथवा और जेड इक्वल्स टु के को पावर 1 बाई सी। अब बाँकी अब हामीलाई चाहिँ के छ अर्को दिएको भनेपछि x y z equals to x y z equals to के दिएको छ त हामीलाई 1 दिएको छ। अब नाउ हामी के गर्न सक्छौँ त x y z equals to 1 गर्न सक्छौँ। एक्स भनेको के छ हाम्रो यो भागहरू राख्नु पर्यो। एक्सको ठाउँमा के को 1 by a into k 1 by b into के को power 1 by c equals to 1 हुने भयो। अब हाम्रो चाहिँ यो इक्वल्स टु 1 गर्दाखेरि के को पावर अब के छ बेसहरू सेम छ, बेसहरू सेम छ भने पावरहरू मल्टिप्लाईमा छ भने जोडिन्छ, डिभाइडमा छ भने घटाइन्छ। हाम्रो त अहिले के छ त मल्टिप्लाईमा छ, सबै मल्टिप्लाईमा छ भनेपछि बेस सेम छ र पावरहरू मल्टिप्लाईमा, पावरहरू चाहिँ के हुन्छ त अब हाम्रो जोडिन्छ। त्यसैले के को power 1 by a plus 1 by b plus 1 by c equals to 1। अब हामीलाई अर्को के कुरा थाहा छ भनेपछि 1 भनेको के हो त जुनसुकैको पावर 0 भए पनि सुकैको पावरमा 0 भए पनि के हुन्छ त पनि 1 नै हुन्छ।
1 नै हुन्छ हो। यो अब पावरहरू सेम गर्न मिल्यो भने चाहिँ हामीले के गर्न मिल्यो त? अब सिधै लेख्न मिल्यो 1 बाई अथवा A plus 1 by B plus 1 by C equals to 0, किनभने यो पावरहरू लियो हामीले, यो पावरहरू यता लेफ्ट साइडको पावर राइट साइडको पावर बराबर भयो, त्यसैले यो लियौँ। पहिले फर्स्ट स्टेपमा दुईवटा गर्ने, त्यसपछि अर्कोलाई छोड्ने, त्यसपछि दोस्रो स्टेपबाट यो आइसकेको हुन्छ हामीले। जस्तो यहाँ यो गरिसकेपछि क्रिस क्रस गरिसकेपछि बी यतापट्टि मल्टिप्लाई गर्दाखेरि यतापट्टिको मल्टिप्लाई गरेर ए आयो, अनि मुनिको चाहिँ मल्टिप्लाई हुन्छ भनेपछि एबी, अनि प्लस बिचमा छ फेरि हाम्रो सी, 1 बाई सी बाँकी नै थियो हाम्रो, यो बाँकी यो जस्ताको त्यस्तै यता हाल्यौँ, यो पुरैको यो आयो, यो भाग आएको हो। अब यो आइसकेपछि के हुन्छ त हाम्रो बाँकी बसेको BC plus AC plus AB by ABC equals to 0, यो 0 त हाम्रो छँदैछ। अब this imply अब एबिसीले यो जिरोसँग मल्टिप्लाई गर्यो भने के हुन्छ त हाम्रो 0 नै हुन्छ, अनि यो 0 हुन्छ भने यो माथिको चाहिँ के बस्ने हो त बिसी प्लस अब 0 बाई मानौँ यता केही छैन 0, यो जेरोसँग मल्टिप्लाई गर्यो भने 0 र बाई 1 केही छैन भने हाम्रो 1 जस्तो मान्नुपर्छ। मान्ने जस्तो AC plus AB equals to यता मल्टिप्लाई गर्दाखेरि 1 भयो भनेपछि यता इक्वल्स टु के भयो त 0 भयो, जुन चाहिँ के भयो हाम्रो प्रुभड भयो। अब यताउति लेख्दाखेरि अब यताउति लेखेको देखाऊ भन्छ भने यताउति लेखेको देखाउनु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो त एबी प्लस केही फरक परेन, मिलाउनु मात्र हो, BC plus